नहूम 1 अध्याय। निनवेको विरुद्धमा परमप्रभुको क्रोध। निनवेको विषयमा ईश्वरवाणी। एल्कोसी नहूमले देखेका दर्शनको पुस्तक। परमप्रभु डाही र बदला लिने परमेश्वर हुनुहुन्छ। परमप्रभुले बदला लिनुहुन्छ र क्रोधले भरपूर हुनुहुन्छ। परमप्रभुले आफ्नो दुश्मनहरूलाई बदला लिनुहुन्छ र शत्रुहरूका लागि क्रोध साँची राख्नुहुन्छ। परमप्रभु रिस गर्नमा धैर्यवान हुनुहुन्छ र उहाँ अति शक्तिशाली हुनुहुन्छ। दोषीलाई परमप्रभुले दण्ड नदिई छोड्नुहुन्न। भुमरी र आँधीमा उहाँको बाटो छ र बादलहरू चाहिँ उहाँका खुट्टाका धुला हुन्। उहाँले हप्काउनुहुँदा समुद्र सुकिहाल्छ। उहाँले सबै नदीहरू सुकाउनुहुन्छ। बासान र कर्मेल ओइलाउँछन् र लेबनानका फूलहरू ओइलाएर लोप हुन्छन्। उहाँको सामु पहाडहरू कम्पायमान हुन्छन् र पर्वतहरू पग्लन्छन्। उहाँको उपस्थितिमा संसार उजाड हुन्छ। जगत र त्यसमा भएका सबै कुरा थरथर काप्छन्। उहाँका रिसको अघि को उभिन सक्छ? उहाँको भयङ्कर रिस कसले सहन सक्छ? उहाँको क्रोध आगो झैँ खन्याइन्छ र उहाँको सामुन्ने चट्टानहरू टुक्रा टुक्रा पारिन्छन्। परमप्रभु असल हुनुहुन्छ। दुःखको समयमा उहाँ नै शरण स्थान हुनुहुन्छ। उहाँमाथि भरोसा राख्नेहरूको उहाँले हेरविचार गर्नुहुन्छ। तर उहाँले उर्लदो बलले निनवेलाई खत्तम गर्नुहुनेछ। उहाँले आफ्ना शत्रुहरूलाई अन्धकारमा खेदी पठाउनुहुनेछ। परमप्रभुको विरुद्धमा उनीहरूले जस्तो सुकै षड्यन्त्र गरे तापनि उहाँले त्यो खत्तम पारिदिनुहुनेछ। दुःख दोस्रो पटक आउँदैन। उनीहरू काँडाहरूको बीचमा अल्मलिनेछन्, मध्येको मातले लट्ठिनेछन्। उनीहरू सुकेका ठोसाहरू झैँ भस्म हुनेछन्। हे निनवे, तँबाट परमप्रभुको विरुद्धमा युक्ति गर्ने र खराब सल्लाह दिने एकजना निस्केको छ। परमप्रभु यसो भन्नुहुन्छ, यद्यपि उनीहरू सामर्थ्य र अनगिन्ती छन्, तापनि उनीहरू बहिष्कृत हुनेछन् र बिति जानेछन्। ए यहूदा, मैले तँलाई दुःख दिएको छु, तापनि अब म फेरि तँलाई दुःख दिने छैन। अब उनीहरूको जुवा म तेरो काँधबाट भचाइदिनेछु र तेरा बन्धनहरू टुक्रै टुक्रा पारिदिनेछु। हे निनवे, परमप्रभुले तेरो बारेमा एउटा आज्ञा दिनुभएको छ। अब उपरान्त तेरो नाउँ कायम राख्ने तेरो कोही सन्तान हुने छैन। तेरा देवताहरूको मन्दिरमा कुँदिएका र ढालेर बनाइएका मूर्तिहरू म सर्वनाश गर्नेछु। म तेरो चिहान तयार पार्नेछु, किनकि तँ दुष्ट छस्। हेर, सुसमाचार ल्याउने र शान्ति घोषणा गर्ने जनका खुट्टाहरू पहाडहरूमा छन्। हे यहूदा, तिमीले आफ्नो चाडहरू मनाऊ, आफ्ना भाकलहरू पूरा गर। दुष्टहरूले अब उपरान्त तिमीहरूलाई आक्रमण गर्ने छैनन्। उनीहरू सम्पूर्ण रूपले सर्वनाश हुनेछन्।